सरले भन्नुभयो। त्यसै गरी विनोद सरले पनि जोडिसक्नु भएको छ। उहाँको न्यून प्रतिनिधित्व भएका अपाङ्गता भएका व्यक्तिहरू जसमा कानुनले पनि समावेश गर्न सकिएको छैन, त्यस्ता अपाङ्गता भएको फल त गर्ने नै छौँ। र म प्रमुख अतिथिज्यूलाई यो जीडीएसमा जानुभन्दा अगाडि हाम्रो अप्रिलको 2 र 3 मा त छ, तर त्यो सँग प्रतिबद्धता र शुभकामना व्यक्त गरिदिनु हुनको लागि म ड्यासमा।
भएका दाजुभाइ दिदीबहिनीहरूको अवस्था, स्थिति र संरक्षणका लागि राज्यले नीति निर्माणमा गम्भीरता देखाउन सकेको छैन भन्ने चाहिँ अनुभूति मलाई छ। र म पहिलो संविधान सभाको सदस्य थिएँ र पहिलो संविधान सभा एउटा आँधीबेरी मुलुकको रूपान्तरणकारी आन्दोलन, 10 वर्षको जनयुद्ध, जनआन्दोलनको आँधीबेरीले बनेको थियो। र पहिलो संविधान सभामा चारजना पात्रहरू मैले सम्झिन लायक पात्रहरू हुनुहुन्छ। नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले व्हिलचेयरमा हिँड्ने साथी इन्दिरा गुरुङजीलाई आफ्नो 26 जनाको कोटाभित्र मनोनयन गरेको थियो। तत्कालीन नेकपा संयुक्तले सुनिल बाबु पन्त, जसको तेस्रो लिङ्गी समुदायको तर्फबाट उहाँलाई ल्याएको थियो भने त्यही पार्टीले राघववीर जोशीजीलाई नेकपा संयुक्तले नै ल्याएको थियो। उहाँले कानले नसुन्ने साथी हुनुहुन्थ्यो। त्यसमा नेत्रहीन साथीहरूको प्रतिनिधित्व पहिलो संविधान सभामा थिएन र दोस्रो संविधान सभामा पनि थिएन। चारजना पात्रहरू मात्रै पहिलो संविधान सभामा पुग्दाखेरि पनि यति धेरै आवाजहरू संविधान सभाभित्र उठ्यो, गुन्जयमान भयो। मलाई अहिले पनि ताजै छ, राघववीरजीले उठाएका कुराहरू, इन्दिराजीले उठाएका कुराहरू र सुनिल बाबुले उठाएका कुराहरूले मुलुकको ऐन कानुन र संविधानलाई नै प्रभाव पार्यो। आज संविधान केही अपाङ्ग मैत्री छ, जेन्डर मैत्री छ भने त्यसमा उहाँहरूको योगदान चाहिँ विशिष्ट छ भन्ने चाहिँ मलाई लाग्छ। र एकजना पात्र पुग्दाखेरि पनि मुलुकको कायापलट गर्न सकिँदो रहेछ भन्ने विगतको अनुभूति छ। त्यसैले आज हाम्रो यो कार्यक्रममा मान्य प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ अनि विषयगत समितिको सभापति नै हुनुहुन्छ र उहाँको आगमनलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। साथीहरूले मन्त्री छान्नु भएन, उहाँलाई नै छान्नुभयो र संसदीय समितिसँग मैले बुझेको पार्लियामेन्टभित्रको मिनी पार्लियामेन्ट चाहिँ संसदीय समिति हो। सिङ्गो संसदमा हुने भन्दा कालजयी विषयवस्तुहरू मिनी पार्लियामेन्टभित्र हुन्छ, मिनी संसदभित्र हुन्छ। मैले 4 वर्ष त्यहाँ बसेर काम गरेको अनुभव छ। मैले दक्षिण एसियाका संसदको पनि अध्ययन गरेको छु र मिनी पार्लियामेन्टमा जे विषयवस्तु गम्भीरतापूर्वक छलफल हुन्छ, उठान हुन्छ र त्यसले एउटा सङ्कल्प गर्छ, त्यसलाई फुल हाउसमा लैजाने र फुल हाउसबाट अनुमोदन गर्ने सङ्कल्प मिनी हाउसले गर्यो भने मुलुक कायापलट गर्ने नीति बन्न सक्छ। त्यसैले विषयगत समितिका सभापतिलाई यहाँहरूले बोलाउनु भयो, म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मान्य सभापतिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले धेरै प्रतिबद्धता अहिले व्यक्त गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ, तर उहाँले प्रतिबद्धता व्यक्त गर्नु अगाडि उहाँलाई केही कुरा मैले नै अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँ विज्ञ नै हुनुहुन्छ, जनयुद्ध लडेर मुलुक रूपान्तरणका लागि आफैलाई आवश्यक परी बलि दिन तयार भएर हिँडेको पात्र अब कानुन बनाउनका लागि त केही कन्जुसाइ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसैले मैले उहाँलाई के आग्रह गर्न चाहन्छु भने यो मिनी पार्लियामेन्ट, उहाँ सभापति भएको मिनी पार्लियामेन्टले देशभरिका सबै प्रकारका अपाङ्गता, सबै प्रकारको अपाङ्गता भोगिरहेका दाजुभाइ दिदीबहिनीहरूको अवस्था र स्थिति संसदीय उपसमिति बनाएर अध्ययन गरिदियोस्। समितिले संसदीय उपसमिति बनाएर सबै विषयवस्तु गम्भीरतापूर्वक मसिनोसँग अध्ययन गरेर सरकारका सबै निकायलाई निर्देशन गर्यो भने त्यो काम गर्नका लागि सरकारका निकायहरू बाध्यकारी हुन्छन्। र त्यो समिति बनाएर निर्देशन गरेर मात्रै होइन कि निर्देशन गरेको कुरा कार्यान्वयन भयो कि भएन भनेर उहाँहरूले फेरि त्यसको फलोअप र अनुगमन गरिदिनु भयो भने राज्यका निकायहरू बाध्य भएर काम गर्छन्। मलाई त्यो विगतको अनुभव छ। म संसदको महिला बालबालिका समाज कल्याण समितिमा थिएँ। हामीले चारवटा समिति बनायौँ। त्यो चारवटा समितिमध्ये म वादी समुदायका अवस्था र स्थिति अध्ययन गर्ने समितिको संयोजक थिएँ। हामीले त्यो समितिमा काम गर्दाखेरि देशभरिमा वादी समुदायको तथ्याङ्क 3304 थियो, जनसङ्ख्या 2058को जनसङ्ख्या। जब संसदले समिति बनाएर काम गर्यो, वादी पहिचान पत्र बाँड भनेर सरकारलाई निर्देशन गर्यो र बाध्यात्मक यौन शोषण परेका वादी महिलाहरूको पहिचान गरेर उसलाई सामाजिक सुरक्षा भत्ता दे भनेर हामीले अनुरोध गऱ्यौँ। संसदले निर्देशन गर्यो र त्यो निर्देशन गरिसकेपछि सरकारले वादी पहिचान पत्र बाँड्यो र सरकारले निःशुल्क शिक्षा नीति, निःशुल्क आवासको नीति, अहिले वादी आवास योजना लागू भएको छ, त्यही समितिको निर्देशनमा लागू भएको हो। र त्यो समितिले निर्देशन गरिसकेपछि जिल्ला प्रशासन कार्यालयहरूले गृह मन्त्रालय मार्फत वादी पहिचान पत्र बाँड्न थाले र वादी पहिचान पत्र बाँड्न थालिसकेपछि 2078को 68को जनगणना हेर्नुभयो भने यहाँहरूले 38,000, जति बेला काम भएको थिएन, पहिचान खुलेको थिएन, संसदले काम नगर्दा, निर्देशन नगर्दा 3,000 थियो। संसदले पहिचान दिनुपर्छ, सुविधा दिनुपर्छ भनेर निर्देशन गरिसकेपछि सरकार त्यो बस्तीमा पुग्यो र 38,000 मान्छेले वादी पहिचान पत्र प्राप्त गरे। संसदको संसदीय समितिमा विशेष प्रकारको अधिकार हुन्छ, संसदीय अधिकार हुन्छ र त्यही संसद हो भ्रष्टाचार गरेर आलिशान महलमा बसेका पात्रहरूलाई संसदको राज्य व्यवस्था समितिले संसदीय उपसमिति बनायो र त्यो उपसमिति बनाएर त्यो उपसमितिले सुडानसम्म पुगेर अध्ययन गर्यो। गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालयका अधिकारीहरू संलग्न भएको ठुलो भ्रष्टाचार काण्ड थियो। यहाँहरू सबैले सुन्नुभएको छ होला, सुडान भ्रष्टाचार प्रकरण भनेर नेपाल प्रहरीको सुडानमा मिसन गएको थियो र त्यो मिसनमा जाँदाखेरि लत्ता कपडा, गाडी उपकरण, हात हतियार किन्दाखेरि प्रचुर मात्रामा भ्रष्टाचार भएको थियो। मिडियामा आएको थियो। त्यो मिडियामा आएको विषयवस्तुलाई लिएर तत्कालीन राज्य व्यवस्था समितिले उपसमिति बनायो र त्यो उपसमिति सुडानसम्म पुगेर अध्ययन गर्यो र फर्केर आइसकेपछि सरकारलाई प्रतिवेदन दियो कि यो घटनाको तत्काल छानबिन गर भनेर। जब सरकार संसदीय समितिले सरकारलाई फुल हाउसमा लगेर निर्देशन दियो र त्यो निर्देशनमा टेकेर सरकारले अध्ययन सुरु गर्यो, छानबिन गर्यो। त्यो घटनाका दोषीहरू प्रहरी महानिरीक्षकहरू जेल जान बाध्य भए। संसदीय समितिले चाह्यो भने काम हुन सक्छ भन्ने विगतका अनुभवहरू पनि छन्। त्यसैले मान्य सभापतिज्यूलाई मैले आग्रह गर्न चाहन्छु कि आज उहाँले प्रतिबद्धता व्यक्त गरेर आफ्नो समिति मार्फत संसदीय उपसमिति गठन गरेर देशैभरिको अवस्था, जनसङ्ख्याले के भन्छ, राज्यका नीतिहरूले के भन्छन् र अहिले भइरहेका राज्यका संयन्त्रणमा पुग्ने अपाङ्गता समुदाय भएका दाजुभाइ दिदीबहिनी पुग्ने संयन्त्रण कस्तो छ, कति अपाङ्ग मैत्री छ र राज्य राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति विषयवस्तुमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा सहमति गरेको छ र त्यो कति कार्यान्वयन भएको छ भन्ने विषयमा संसदको मिनी पार्लियामेन्टले व्यापक छलफल गरेर सरकारलाई निर्देशन गर्न सक्यो भने ठोस उपलब्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही समितिले म विशेष आग्रह गर्न चाहन्छु मान्यज्यूलाई, अहिले मैले पहिलो संविधान सभाको 4 जना मान्यज्यूहरूको उदाहरण दिएँ। अहिले राष्ट्रिय सभामा एकाध, प्रतिनिधि सभा झन्डै झन्डै शून्य र प्रदेश सभा शून्य नै छ। प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभामा अब आगामी निर्वाचनमा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुने ग्यारेन्टी गर्नका लागि संसदले ध्यान आकर्षण गराउन सक्छ, संसदको मिनी पार्लियामेन्टले ध्यान आकर्षण गराउन सक्छ। त्यो विषयमा पनि मान्य सभापतिज्यूले आफ्नो समिति मार्फत सरकारलाई निर्देशन जारी गरेर अहिले एकीकृत निर्वाचन ऐन संसदमा छ र एकीकृत निर्वाचन ऐनले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको ग्यारेन्टी गरेका छैन, छलफलमा प्रवेशै गरेका छैन। मैले त्यो अध्ययन गरेको छु, गम्भीरतापूर्वक त्यो विषयमा ध्यानै दिएको छैन। राज्यका स्थानीय तहको अलग पार्ट छ, तर प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा यिनी नीतिगत तहका मुख्य सभाहरू हुन्। यिनी सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको ग्यारेन्टी गर्नुपर्छ, जनसङ्ख्याको आधारमा सहभागिताको ग्यारेन्टी गर्नुपर्छ। अपाङ्ग अपाङ्ग नै प्रतिस्पर्धा गर्दाखेरि अपाङ्ग आउने ग्यारेन्टी हुन्छ। अपाङ्ग र सपाङ्ग आउँदाखेरि सपाङ्गले जित्ने स्थिति हुन्छ। अपाङ्ग आर्थिक हिसाबले, शारीरिक हिसाबले विभिन्न विकटताले गर्दा पुग्न सक्ने कुराको ग्यारेन्टी हुँदैन। तर कानुनमा हामीले अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू स्वयं प्रतिस्पर्धा गर्ने व्यवस्था गरिदिन सक्यौँ भने जुनसुकै तहबाट पनि अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको संसदमा प्रतिनिधित्वको ग्यारेन्टी हुन्छ। त्यो ग्यारेन्टी गर्नका लागि पनि मान्य सभापतिज्यूले समिति मार्फत निर्वाचन आयोगलाई, सिङ्गो संसदलाई र सरकारलाई निर्देशन गर्नुभयो भने, समितिमा छलफल चलाइदिनु भयो भने राज्यको ध्यान आकर्षण हुन सक्छ र यो समुदायको संसदमा नीतिगत तहमा प्रतिनिधित्व हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले मान्य सभापतिज्यूले यो विषयमा आज पक्कै पनि प्रतिबद्धता गर्नुहुन्छ र गएर समितिमा काम गर्नुहुनेछ भन्ने कुरा मैले आशा व्यक्त गर्न चाहन्छु। र थुप्रै समस्याहरू छन्, मैले आज धेरै समय लिन चाहन्न, साथीहरू सबै विज्ञ हुनुहुन्छ, हामी अरू विषयमा पनि छलफल गरौँला। तर राज्यका तहमा निजामती सेवा, प्रहरी, सेना र सेनामा युद्ध लड्न जान नसक्लान् साथीहरू, तर प्रशासनिक बेन्चमा बसेर काम गर्न सक्छन् नि त। प्रशासनिक बेन्चमा अपाङ्गता भएका मान्छेहरूको उपस्थिति सेनामा पनि सुरक्षित गर्न सकिन्छ, प्रहरीमा पनि सुरक्षित गर्न सकिन्छ, सशस्त्र प्रहरीमा पनि सुरक्षित गर्न सकिन्छ। त्यहाँ स्वास्थ्य सेवा छ, इन्जिनियरिङ सेवा छ, त्यहाँ प्रशासनिक सेवा छ, यी सेवाका अङ्गहरूमा सुरक्षित गर्न सकिन्छ। यी थुप्रै अङ्गहरूमा समुदायको सहभागिता हुन सकिरहेको छैन। र फेरि त्यसमाथि अपाङ्गता केवल एउटा जातिमा मात्रै छैन, एउटा भाषिक क्षेत्रमा मात्रै छैन, एउटा भूगोलमा मात्रै छैन, जाति, भाषा र भूगोलका हिसाबले अपाङ्गताका क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको पनि समानुपातिक सहभागिताको ग्यारेन्टी गर्ने गरी संसदले, सरकारले र सरकारका निकायहरूले सङ्कल्प गर्नुपर्छ। त्यसका लागि दबाब सिर्जना गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। मान्य सभापतिजीले बोल्नुहुन्छ नै, म यहाँहरूलाई विशेष आग्रह के छ भने हामीले सडक नतताएसम्म सरकारले सुन्दैन, सरकारले देख्दैन। र अब सडक तताउने, हामीले 62 63 पछि हामी सडक तताउन कम गरेका छौँ। अधिकारमुखी आन्दोलन खुम्चिएर बसेको छ। आदिवासी, जनजाति, महिला, दलित, अपाङ्गता, मुस्लिम, मधेस भनेर हामी जुन कुरा गरिरहेका छौँ त्यो समुदायको अधिकार साँघुरो हुँदैछ। तर समुदाय अहिले आफ्ना सवालहरू लिएर खबरदारी गर्न सकिरहेको छैन। त्यसैले अब संयुक्त आन्दोलनको पनि हामीले सोच बनाउनुपर्छ। दबाब सिर्जना गर्न सक्यौँ भने सम्भव छ। अघि कृष्ण गहतराजीले भने जस्तै गोष्ठीले एउटा ध्यान आकर्षण गर्न सक्छ, तर सडक आन्दोलनले बाध्य पार्न सक्छ। यदि तपाईँ हामी सबै गएर सडकमा सुत्यौँ भने त्यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय समाचार बन्न सक्छ। राज्यलाई तेरो लोकतन्त्र कहाँ छ, तेरो गणतन्त्र कहाँ छ भनेर अब हामीले खबरदारी गर्नुपर्छ। गणतन्त्रको सन्देश अपाङ्गताका बिचमा आउँदैन भने, दलितका बिचमा जाँदैन, सीमान्तकृतमा जाँदैन भने गणतन्त्र कसका लागि, लोकतन्त्र कसका लागि भन्ने प्रश्न त ज्वलन्त छ नि त। त्यस कारणले यो सवालमा अब तपाईँ हामी संयुक्त मोर्चा बनाएर, अधिकारमुखी आन्दोलनकारी समूहहरूको संयुक्त मोर्चा बनाएर सडकमा जानुपर्ने बेला भएको छ। निजामती सेवा ऐन, त्यसै गरी एकीकृत निर्वाचन ऐन अहिले चाहिँ संसदमा विचाराधीन छन्। यी विषयहरूमा हामी चुक्यौँ भने फेरि दशौँ वर्ष हामी चाहिँ चुक्छौँ। दशौँ वर्ष हाम्रो प्रतिनिधित्वको ग्यारेन्टी हुन सक्दैन। प्रतिनिधित्वको ग्यारेन्टीका लागि अब दुइटै गोष्ठी, सभा र सेमिनार पनि जरुरी छ राष्ट्रिय अन्तर्राष्ट्रिय तहलाई घचघचाउनका लागि, र अर्को राज्यलाई घचघचाउनका लागि हामी सडकमै आउनुपर्छ। त्यो विषयमा पनि म साथीहरूको ध्यान आकर्षण गराउँदै।
सर्वप्रथम त म विश्व अपाङ्गता शिखर सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो सम्मेलनले यहाँहरूले बनाउन खोज्नुभएको नीति त्यसै गरी चाहिँ हरू बनाउनको निमित्त यो सम्मेलन सफल हुनेछ र तपाईँहरूको उद्देश्यमा यो सम्मेलन चाहिँ उद्देश्य पुरा गर्न सफल होस् भन्ने कुराको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। र अर्को यो म लगभग दुई तिनवटा, तिन चारवटा जति कार्यक्रममा यहाँहरूले राख्नुभएका विभिन्न चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पनि विभिन्न प्रकारहरू छन् हैन, विभिन्न प्रकारका अपाङ्गता भएका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको कार्यक्रममा सहभागी भइरहेको छु। र यहाँहरू अलिकति मैले विगतको कार्यक्रमहरूमा पनि भन्ने गरेको थिएँ, भावनात्मक हिसाबले म यहाँहरूले बोलाउनु भएको कार्यक्रममा चाहिँ नाइ भन्नै अब मलाई गाह्रो हुने हुन्छ। त्यस कारणले गर्दाखेरि म यो कार्यक्रममा पनि आउने सम्भावना त्यति थिएन, म जिल्लामा थिएँ र हाम्रो कार्यक्रम थियो, आज पनि कार्यक्रम थियो मेरो, यो शहीद बेपत्ताहरूको परिवारकोसँग भेटघाट गर्ने कार्यक्रम थियो। तैपनि त्यो कार्यक्रमलाई मैले हाम्रो संसद पनि भएको र अनि त्यसपछि यहाँहरूको निमन्त्रणालाई मैले नकार्न नसकिसकेपछि त्यो कार्यक्रमलाई पनि मैले छोट्याएर यो कार्यक्रममा सहभागी हुन म हिजो राति राति गरेर काठमाडौँ आइपुगेको थिएँ। विशेष त आयोजक साथीहरूले विनोद सर लगायतका प्रतिमा म्याम लगायतको चाहिँ सबैले ल आइदिनुपर्छ तपाईँ भनिसकेपछि मलाई ढिलै खबर भए पनि म चाहिँ यो कार्यक्रमलाई सम्बोधन गर्दाखेरि यहाँहरूकोलाई म आइदिँदाखेरि चाहिँ सहज हुन्छ भने आउनुपर्छ भन्ने लागेरै म यहाँ आएँ र मलाई निमन्त्रणा गर्नुभयो। यसको निम्ति म तपाईँहरू सबैलाई, आयोजक साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मैले अब समयको पनि मेरो अलिकति चाप छ, म यहाँहरूसँग धेरै समय बस्न सक्ने र राख्न सक्ने स्थितिमा छैन। त्यस कारणले मैले मेरो तर्फबाट प्रतिनिधि सभाको सदस्य र प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको हैसियतले मैले मेरो तर्फबाट राख्नुपर्ने प्रतिबद्धताको सन्दर्भमा अहिले विनोद सरले राख्नुभयो र हाम्रो चाहिँ कृष्ण गहतराज सरले पनि राख्नुभयो, सुगम भट्टराई सरले राख्नुभयो। त्यस कारणले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग भनेको कानुन निर्माणमा हामीले चाहिँ यहाँहरूको सहभागिता, यहाँहरूको लाई चाहिँ ध्यान दिने कुरा चाहिँ हाम्रो मुख्य काम हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले जुन दुईवटा विधेयकहरू अहिले संसदमा आइराखेको छ, एउटा चाहिँ निर्वाचनसँग सम्बन्धित विधेयक र अर्को चाहिँ यो निजामती कर्मचारीकोसँग सम्बन्धित विधेयक लगायतका विधेयकहरू जहाँ हामीले त्यो त्यहाँ चाहिँ अपाङ्गता मैत्री चाहिँ यो छ कि छैन भनेर त्यो त्यहाँ चाहिँ कानुनमा हामीले त्यो निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। त्यस कारणले ती कानुनहरूको निर्माण गर्दै गर्दाखेरि, संशोधनहरू गर्दै गर्दाखेरि कतिपय चाहिँ कानुनहरू बनेका छन्। अहिलेको संविधानलाई हेर्दाखेरि संविधान चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा निकै नै राम्रो छ र त्यससँग सम्बन्धित कानुनहरू पनि बनेका छन्। तर कतिपय चाहिँ कानुनहरू निर्माण गर्दाखेरि बन्दाखेरि पनि अझै पनि त्यो अपाङ्ग मैत्री हुन सकेको छैन है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अपाङ्ग मैत्री बनाउनको निम्ति सांसदहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु पर्यो भनेर विगतका दिनहरूमा पनि यहाँले राख्नुभएको थियो र मैले त्यहाँ पनि प्रतिबद्धता जाहेर गरेको थिएँ। मेरो समितिको कार्यक्षेत्रभित्र आएका विधेयकहरूमा चाहिँ अपाङ्ग मैत्री बनाउनको निम्ति म विशेष ध्यान दिन्छु भनेर मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गरेको थिएँ र आज पनि म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूले मलाई यहाँनिर चाहिँ करेक्सन गर्नुपर्यो, तपाईँको समितिमा आएको विधेयक अथवा संसदमा चाहिँ यहाँनिर बोलेर हामीलाई चाहिँ करेक्सन गरेर सहयोग गरिदिनु पर्यो भन्नुभएको ठाउँमा म चाहिँ सधैँभरि लागिरहने प्रतिबद्धता यहाँहरूको बिचमा म जाहेर गर्न चाहन्छु। र त्यसको निम्ति म गम्भीरतापूर्वक कानुन समितिको सभापतिको हैसियतले र मानवाधिकार समिति पनि छ हाम्रो समिति भनेको, यहाँहरूसँग म जुन जोडिराखेको छु अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको प्रश्न के छ त, राज्यले यसलाई कतिको चाहिँ ध्यान दिन सकेको छ भन्ने हिसाबले त्यहाँ औँला ठड्याउने कुरा कानुनको सन्दर्भमा र मानवाधिकारको आँखाबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको निमित्त लड्ने कुरामा म चाहिँ सधैँभरि लागिरहने कुराको प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। र अहिले विनोद सरले पनि राख्नुभयो, संविधान सभामा 4 जना अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व थियो र अहिले को संसदमा प्रतिनिधि सभामा विशेष त 2 जना चाहिँ अहिले त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छ। एउटा एसिडबाट पोलिएको बिन्दावासिनी कंसाकार त्यहाँ हुनुहुन्छ, अर्को कार्यराम चाहिँ मान्यज्यू त्यहाँ हुनुहुन्छ। त्यस कारणले उहाँले पनि विषयलाई गम्भीरतापूर्वक एकदमै जोरदार ढङ्गले उठाइराख्नु भएको छ र हामीले पनि आवश्यकता अनुसार चाहिँ यो विषयमा उठाउने गरेका छौँ। आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको कानुनसँग सम्बन्धित विषय र त्यसपछि चाहिँ मानवाधिकारको विषयमा मैले संसदमा पनि आवाज उठाउने कुराको प्रतिबद्धता चाहिँ म यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। र अब हामीले अपाङ्गता भएका व्यक्तिहरू, जुनसुकै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा पनि हामी तलसम्म, तल्लो तहसम्म जो चाहिँ दुर्गम क्षेत्र, उत्पीडित क्षेत्र भनौँ क्षेत्र, त्यसपछि समुदाय हैन, दलित, जनजाति, त्यसै गरी चाहिँ मधेसी, मुस्लिम, कर्णाली लगायतका चाहिँ उत्पीडित क्षेत्रका चाहिँ समुदायहरू जहाँ अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ भन्ने सन्दर्भमा पनि यहाँहरूले पनि त्यहाँसम्म हाम्रो ध्यान चाहिँ पुर्याउन आवश्यक छ। यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको निम्ति सङ्घर्ष गरिरहनुभएका सङ्घ संस्थाहरूले हाम्रो आँखा चाहिँ दूर दराजका अपाङ्गता भएका व्यक्तिहरू, त्यो पनि चाहिँ असाध्यै उत्पीडित, अल्पसङ्ख्यक, सीमान्तकृत क्षेत्रभित्रका चाहिँ दलित के अरे चाहिँ अपाङ्गता भएको अवस्था व्यक्तिहरूको अवस्था के छ भन्ने कुरा चाहिँ ध्यान दिन जरुरी छ भन्ने कुरा लाग्छ मलाई। म त्यसमा जोड गर्न चाहन्छु र त्यो त्यहाँसम्म हाम्रो दृष्टि पुग्न आवश्यक छ, त्यो संविधानको आँखाले, कानुनको आँखाले। त्यसै गरी चाहिँ यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा काम गरिरहेका अभियन्ताहरूको आँखाले, हरेक आँखाबाट चाहिँ त्यो तलसम्म, ग्रास रुटसम्म चाहिँ हामी पुग्छौँ, पुग्न जरुरी छ भन्ने कुरा पनि म जोड गर्न चाहन्छु। र।